Good afternoon everyone. हाम्रो चाहिँ यो टेस्ट सिरिज थियो। टेस्ट सिरिजको चाहिँ म बायोलोजी प्रोसेसमा चाहिँ सोलुसन्स भिडियो बनाउँदैछु। त्यसमा चाहिँ सुरु गरौँ है त। Wilmer's bubbler is used to measure भनेको छ। Wilmer's bubbler is used to measure भनेको चाहिँ what is Wilmer's bubbler? Wilmer's bubbler भनेको एउटा इन्स्ट्रुमेन्ट हो क्या, सिम्पली एउटा डिभाइस हो। कस्तो डिभाइस हुन्छ भने यस्तो डिभाइस हुन्छ हाम्रो, यस्तो डिभाइस हुन्छ कि तिमीले यो नाम मात्रै गाह्रो लाग्यो होइन, नाम मात्रै गाह्रो लाग्यो तर एकदम सजिलो छ। विल्मर्स बब्लर भनेको के हुन्छ भने हाम्रो एउटा बकेट राखेको हुन्छ, यस्तरी बकेट राखेको हुन्छ, यसरी बकेट राखेको हुन्छ, एउटा माथि यसरी पाइप निकालेको हुन्छ, यसरी यसरी पाइप निकालेको हुन्छ, युट्युब राखेको हुन्छ, युट्युब राखेको हुन्छ होइन। अनि यहाँ वाटर हुन्छ, पुरै पुरै पानी भिजेको हुन्छ होइन, पानी राखेको हुन्छ। अनि यहाँ के हुन्छ, हाइड्रिला भन्ने प्लान्ट राखेको हुन्छ, हाइड्रिला भन्ने प्लान्ट राखेको हुन्छ, हाइड्रिला भन्ने प्लान्ट राखेको हुन्छ है, हाइड्रिला भन्ने प्लान्ट, हाइड्रिला भन्ने प्लान्ट राखेको हुन्छ, हाइड्रिला भन्ने प्लान्ट राखेको हुन्छ, हाइड्रिला भन्ने प्लान्ट राखेको हुन्छ। अनि के गर्दा भन्छ नि, एउटा सपोर्टिङ डिभाइस भइहाल्यो होइन, सपोर्टिङ डिभाइस भइहाल्यो। अब के हुन्छ भने हाम्रो यहाँ पनि वाटर भइहाल्यो, अनि वाटर भइहाल्यो। अनि के हुन्छ भने हाम्रो के हुन्छ भने अब हाइड्रिलाले के गर्छ, हाम्रो फोटोसिन्थेसिस गर्छ होइन, फोटोसिन्थेसिस गर्छ। फोटोसिन्थेसिस गरेपछि हाम्रो के हुन्छ, अक्सिजन निकाल्छ होइन, अक्सिजन निकाल्छ। अक्सिजन निकालेपछि हो त्यो अक्सिजन भन्ने बाई प्रोडक्ट चाहिँ हाम्रो कहाँ जान्छ भने माथि यहाँ गएर बस्छ कि, ए यहाँ गएर डिपोजिसन गरेर बस्छ, बुझ्यौ, डिपोजिसन गरेर बस्छ, यहाँ डिपोजिसन भएर बस्छ, यहाँ डिपोजिसन भएर बस्छ, बुझ्यौ। हो यही डिभाइसलाई के भन्छ, विल्मर्स बब्लर भन्छ। अनि बब्लरको मिनिङ भनेको चाहिँ हाइड्रिलाले निकालेको अक्सिजन चाहिँ बबल्सको फर्ममा यहाँबाट माथि गएर माथि जम्मा भएर बस्छ कि, यहाँ माथि जम्मा भएर बस्छ। त्यही भएर यसको डिभाइसको नाम के भन्छ, विल्मर्स बब्लर भन्छ। सिम्पली यसको आन्सर के भयो, रेट अफ फोटोसिन्थेसिस भइहाल्यो, अभियसली भइहाल्यो। फोटोसिन्थेसिस कति एक्सपेक्टले भइरहेछ त्यो मेजर पनि गर्यो, अनि सँगसँगै अक्सिजन रिभोल्युसन पनि कति छ भनेर हामीले पछि यसलाई चाहिँ निकालेर अनि यहाँ चाहिँ हाम्रो कति एमाउन्टको अक्सिजन छ भनेर हामीले मेजर गर्न सकियो। त्यसलाई हामीले के भन्छ, rate of oxygen evolution. यसको आन्सर के हो, बोथ ए एन्ड बी, बुझ्यो। ल हुन्छ, अब जाउँ अर्को क्वेसनमा। Coenzymes like NADP are derivative of भनेको छ। What is NADP? यो त एकचोटि फुल फर्ममै सोधेको छ है, बुझ्यौ, त्यही भएर तिमीले ख्याल गर्नु पऱ्यो। निकोटिन अमाइड र nicotinamide dinucleotide phosphate भनेको हाम्रो एनएडिपी हो, बुझ्यौ। एनएडिपी के निकोटिन अमाइड डाइन्युक्लियोटाइड फोस्फेट होइन, निकोटिन अमाइड डाइन्युक्लियोटाइड फोस्फेट भइहाल्यो होइन। अनि यसको काम भनेको चाहिँ हाम्रो के हुन्छ भने, यसको काम भनेको चाहिँ हाम्रो इलेक्ट्रोन ट्रान्सफर गर्ने हो। They are just electron carrier के। हेर न, तिमीलाई थाहा छ नि हाम्रो FADH2 पनि हुन्छ, बुझ्यौ, FADH2 पनि हुन्छ, एनएडिएच पनि छ, एनएडिपीहरू सबै भनेको हाम्रो के भयो, यो भनेको इलेक्ट्रोन ट्रान्सफरको रूपमा रोल प्ले गर्छ कि। लाइक जहाँ चाहिँ हाम्रो अक्सिडेसन रिडक्सन रियाक्सन हुन्छ नि, चाहे त्यो क्रेब्स साइकलमा होस्, चाहे त्यो फोटोसिन्थेसिसमा होस्, चाहे त्यो रेस्पिरेसन, जहाँसुकै होस्, हाम्रो जहाँ चाहिँ इलेक्ट्रोन ट्रान्सफर गर्नुपर्ने हुन्छ, इलेक्ट्रोन्स क्यारियरको रूपमा काम गर्नुपर्छ, त्यस्तोलाई हामीले के भन्छ, इलेक्ट्रोन ट्रान्सफर एजेन्ट भन्छ। इलेक्ट्रोन ट्रान्सफर गर्नेमा एजेन्टको रूपमा कसले प्ले गर्छ, निकोटिन अमाइड डाइन्युक्लियोटाइड फोस्फेट होइन, FADH2 होइन, एनएडिपी, यिनीहरू सबै हो, यिनीहरू सबै हुन्। अनि तिनीहरू चाहिँ कहाँबाट डेरिभेट के अरे डिराइभ भएको हुन्छ भने यो भिटामिन बीबाट के, हेर है, भिटामिन बीबाट, भिटामिन बीको डेरिभेटिभ हो यिनीहरू सबै, सबै भिटामिन बीको डेरिभेटिभ हो कि। भनेपछि अभियसली यसको आन्सर के भयो, भिटामिन्स भयो है। ल, diffusion without the role of ATP but the significant role of integral protein. हेर है, सब आन्सरमा डिफ्युजन हेर, diffusion without the role of ATP, diffusion without the role of ATP अनि but significant role of integral protein is present in each of the following absorption from gut. हाम्रो इन्टेस्टाइनबाट कुन कुरा चाहिँ होइन, कुन कुरा चाहिँ डिफ्युजन हुन्छ अरे, तर डिफ्युजन हुने एटिपी चाहिँदैन अरे, त्यसलाई एटिपी चाहिँदैन अरे, तर के हुन्छ नि रोल अफ इन्ट्रिगल प्रोटिन हो त, इन्ट्रिगल प्रोटिन चाहिँ त्यसलाई चाहिन्छ अरे। त्यो के हो भने सबभन्दा हेर, ल हेर यो क्वेसनको स्ट्यान्डर्ड कस्तो छ हेर। यो क्वेसनको स्ट्यान्डर्ड भनेको हाम्रो यो क्वेसन सेट गर्ने डिपार्टमेन्ट नै छ होइन। यसलाई हेर, हाम्रो यो क्वेसन सेट गर्ने डिपार्टमेन्टले काटेको क्वेसन हो, धेरै राम्रो क्वेसन, मलाई पनि एकदम राम्रो लाग्यो। कसले काटेको म I would like to thanks to the department for introducing such type of questions, sorry. अनि यसमा चाहिँ हामीले के भनेको छ भने ल हेर कति राम्रो क्वेसन छ कि यसमा हेर, यो क्वेसन जसले मिलाउन सक्छ नि त्यसले धेरै कुरा बुझाएको छ कि, धेरै कुरा बुझाएको छ। अनि हाम्रो क्वेसन भनेको कस्तो हुन्छ नि, हाम्रो क्वेसन भनेको के हुन्छ भने हामीले अरू कतैबाट पनि हामीले के हुन्छ, अरू कतैबाट हामीले क्वेसनको कपी पेस्ट गर्दैनौँ। हामी हाम्रै डिपार्टमेन्ट छ, डिपार्टमेन्टले ह्यान्डमेड क्वेसन बनाएर अनि हामीले चाहिँ टेस्ट सिरिज चलाउँछौँ होइन। टेस्ट सिरिज हाम्रो गइरहेछ। कोही स्टुडेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई म्यासेज गर्दा हुन्छ। यही क्वेसन ट्याक्क 50 सेट हुन्छ, 50 क्वेसन्स हुन्छ। 6 बिहान के अरे बेलुका 6 बजेबाट टक्क दिनभरि क्लास लिइरहेछन् स्टुडेन्टले। अनि ट्याक्क बेलुका 6 बजेदेखि यस्तो राम्रो राम्रो क्वेसन लिइसकेपछि के हुन्छ, तिनीहरूलाई they get motivated के। हामीले रेस्पोन्स पनि राम्रो आइरहेको छैन, because हामीले त्यो अरू इन्स्टिट्युटले जस्तो अरूको क्वेसन कपी पेस्ट गरेर हाल्ने कुरा हुँदैन। हामी ह्यान्डमेड क्वेसन बनाउने हो। हामी आफैले strictly based on CEE syllabus from plus two बुक्सहरूबाट बनाउँछौँ। ल जाम है त, यो क्वेसनले के बनाएको छ यसलाई हेरौँ। यहाँ के भन्छ, diffusion without the role of ATP। हेर डिफ्युजन हो रे होइन, डिफ्युजन हो रे, तर एटिपीको रोल छैन अरे। अभियसली डिफ्युजन भनेको हाम्रो के प्यासिभ प्रोसेस हुन्छ। प्यासिभ प्रोसेस भनेपछि हाम्रो एटिपीको रोल त हुने कुरै पनि भएन। But the significant role of integral protein. Integral protein भनेको के हो? इन्टिग्रल प्रोटिन भनेको के हो? ल हेर, इन्टिग्रल प्रोटिन भनेको के हो? हाम्रो त सेल छ, सेलमा हाम्रो के हुन्छ, सेल मेम्ब्रेन त भइहाल्छ होइन। सेल मेम्ब्रेन छ, फस्फोलिपिड बाइलेयरले बनेको हुन्छ होइन, फस्फोलिपिड बाइलेयरले बनेको हुन्छ। यो फस्फोलिपिड बाइलेयरमा हाम्रो यस्तरीबाट च्यानल्सहरू बसेको हुन्छ कि यसरी यसरी प्रोटिन्सहरू बसेको हुन्छ, यसरी यसरी प्रोटिन्सहरू बसेको हुन्छ कि यसरी प्रोटिन्सहरू बसेको हुन्छ। हो, यसलाई भन्छ के भन्छ, इन्टिग्रल प्रोटिन्स भन्छ अथवा ट्रान्सपोर्ट प्रोटिन अथवा इन्टिग्रल प्रोटिन्स भन्छ। अनि यो इन्टिग्रल प्रोटिन्स चाहिँ चाहिने रे होइन। जस्तै कुनै पनि एउटा एक्स भन्ने मोलिकुल्सलाई, पार्टिकल्सलाई यहाँबाट हाम्रो एक्स्ट्रा सेलुलर भनेको इसिएफ, एक्स्ट्रा सेलुलर फ्लुइडबाट इन्ट्रासेलुलर फ्लुइड, इन्ट्रासेलुलर फ्लुइड भनेको सेलभित्र लाँदाखेरि चाहिँ हामीले कुनै पनि के अरे सब्सटान्सलाई सेलभित्र लाँदाखेरि चाहिँ हाम्रो इन्टिग्रल प्रोटिन चाहिने रे। ल हेर, इन्टिग्रल प्रोटिन चाहिन्छ अरे, एटिपी पनि चाहिँदैन अरे, डिफ्युजन हो रे। भनेपछि डिफ्युजन भनेको के हो? अभियसली के छ, हायर कन्सन्ट्रेसन। यहाँ चाहिँ के हो, हायर कन्सन्ट्रेसन हुनु पऱ्यो। यहाँ चाहिँ के हायर कन्सन्ट्रेसन छ, यहाँ चाहिँ के छ, लोवर कन्सन्ट्रेसन छ त्यो सब्सटान्सको। हेर, तर अब अभियसली हाई टु लो भनेपछि हाम्रो डिफ्युजन भइहाल्यो, एटिपी चाहिएन। तर इन्ट्रिगल प्रोटिन चाहियो अरे कि, मतलब प्रोटिन्स यस्तो यो प्रोटिन्स च्यानल्सहरू चाहियो अरे। यो यस्तो प्रोटिन्सहरू भयो भने मात्रै यो सब्सटान्स चाहिँ बाहिरबाट भित्र जान सक्यो, नत्र जान सकेन अरे। यो कस्तो टाइपको ट्रान्सपोर्ट सिस्टम हो त नि भन्यो भने सिम्पली भन्दा फेसिलिटेड। हेर, फेसिलिटेड डिफ्युजन होइन हाम्रो, फेसिलिटेड डिफ्युजन होइन, फेसिलिटेड डिफ्युजन हो कि होइन? फेसिलिटेड डिफ्युजन हो नि। हो, यही कुरा सोधेको हो। जसले फेसिलिटेड डिफ्युजनको बारेमा बुझाएको छ नि त्यसले यो क्वेसन मिलाउँछ। अब हेर, फेसिलिटेड डिफ्युजनमा लाने भने के हो? अभियसली यसको आन्सर के हो? फ्रक्टोज हो नि। F stand for fructose, F stand for facilitated diffusion। अनि फेसिलिटेड डिफ्युजन भनेको के हो भने हाई टु लोमा जाने, एटिपी पनि चाहिँदैन, बट इन्ट्रिगल प्रोटिन चाहिन्छ, प्रोटिन्स चाहिन्छ। त्यो प्रोटिनले चाहिँ हाम्रो के हुन्छ नि, यहाँ भएको बाहिरबाट सब्सटान्सलाई क्याचअप गर्छ, यहाँ यसरी क्याचअप गर्छ, अनि यहाँ कन्फर्मेसन चेन्ज हुन्छ। अनि कन्फर्मेसन चेन्ज भएपछि अनि बाहिरको सब्सटान्स चाहिँ यो ट्रान्सपोर्ट च्यानल्स अथवा ट्रान्सपोर्ट प्रोटिन्स हुँदै त्यसलाई हामीले इन्टिग्रल प्रोटिन्स भनिन्छ। यो प्रोटिन्स च्यानल्स हुँदै हाम्रो के हुन्छ, भित्रपट्टि पस्छ। यसको बेस्ट इक्जाम्पल हो फ्रक्टोज हो। अब यो ग्लुकोज एमिनो एसिड भनेको त हाम्रो एक्टिभ ट्रान्सपोर्ट भइहाल्यो, अनि वाटर भनेको हाम्रो अस्मोसिसले हुन्छ। ल हेर, ल नेक्स्ट क्वेसन जाऊँ है। Similarity in between frog and earthworm भनेको छ। अब यति तिमीलाई थाहा छ, युरियोटेलिजम भइहाल्यो कि होइन, युरियोटेलिजम भइहाल्यो। अब यो ठुलो कुरा भएन यसमा। अब जाउँ अर्को कुरामा। In human diffusion of oxygen occurs in pulmonary capillary during inspiration is due to भनेको छ। ल हेर, इन ह्युमन, ल हेर, यो क्वेसन भनेको दुईवटा क्वेसन छ यसमा। एउटा डिफ्युजन भन्ने शब्द हेर, अनि अर्को कुरा छ हेर, अर्को के कुरा छ, इन्सपिरेसन हेर, अनि अर्को चाहिँ पल्मोनरी क्यापिलरी भयो। ल हेर, अब सोध्छ यहाँ तिनवटा क्वेसन सोध्छ। हाम्रो ह्युमन बिङमा चाहिँ ग्यासियस एक्सचेन्ज कहाँ हुन्छ भनेर सोध्यो भने पल्मोनरी क्यापिलरी। पल्मोनरी क्यापिलरीमा हाम्रो के हुन्छ, ग्यासियस एक्सचेन्ज हुन्छ। पल्मोनरी क्यापिलरी कहाँ हुन्छ भनेर सोध्यो भने अभियसली अल्भियोलीमा हुन्छ, लङ्सको अल्भियोलीमा हुन्छ। लङ्सको अल्भियोलीमा हाम्रो के हुन्छ, पल्मोनरी क्यापिलरी हुन्छ। पल्मोनरी क्यापिलरीमा हाम्रो के हुन्छ, ग्यासेसको एक्सचेन्ज हुन्छ। अनि ग्यासेस एक्सचेन्ज कसरी हुन्छ भन्यो भने डिफ्युजन ल्याएर कहाँ हुन्छ, पल्मोनरी क्यापिलरी। पल्मोनरी क्यापिलरी भनेको के हो, एल्भियोली। तर कसरी हुन्छ, डिफ्युजनबाट हुन्छ। ल हेर, अनि अर्को क्वेसन, थर्ड क्वेसन भनेको के हो, ल यो क्वेसन भएर कसरी हुन्छ भने यो कुरा हो। ल हेर, डिफ्युजन पनि कुन डिफ्युजनको कसरी हुने हो भन्यो भने यो कुरा भयो। ल हेर, हामीले जस्तो पायो त्यस्तै क्वेसन काट्दैनौँ, हामीले एकदम स्ट्यान्डर्ड क्वेसन काटिन्छ, because स्टुडेन्टले फाइदा होस् न क्वेसन काटेपछि। ल यसमा के छ भने सिम्पली हेर, हाम्रो के हुन्छ, हार्ट हुन्छ, अनि हार्टमा चाहिँ हाम्रो के हुन्छ भने हार्ट भयो, यो हार्ट हाम्रो यस्तो हार्ट सिस्टम हुन्छ नि। ल हार्ट सिम्पल बनाइदिन्छु तिमीलाई, हार्ट भयो। ल हुन्छ। अब हाम्रो के हुन्छ, राइट भेन्ट्रिकलबाट हाम्रो के हुन्छ, यसरी पल्मोनरी भेन जान्छ, सरी पल्मोनरी आर्टरी जान्छ, पिए जान्छ होइन, अनि पल्मोनरी आर्टरी जान्छ। अनि हाम्रो लङ्स छ, यो लङ्स छ, लङ्स छ। अनि लङ्समा हाम्रो के हुन्छ, यानि एउटा यसरी आएको हुन्छ, राइट अरिकलमा यसरी आएको हुन्छ, तिमी बुझ ल। अनि के हुन्छ नि, पल्मोनरी आर्टरी र पल्मोनरी भेनमा कनेक्सन हुने ठाउँ एउटा ठाउँ हुन्छ कि हो, यस ठाउँलाई के भन्छ हाम्रो क्यापिलरिज। क्यापिलरिज भनेको के हो? सिम्पली कनेक्सन छ भेन्स र आर्टरीलाई कनेक्सन गर्ने हो क्यापिलरिज भनेको सिम्पली, होइन? हो, त्यही पल्मोनरी क्यापिलरिज लङ्समा भएको कारणले गर्दा पल्मोनरी क्यापिलरिज भनेको हो। यो पल्मोनरी क्यापिलरिजमा के हुन्छ भने हो, यो यस्तो अलिक ठुलो बनाइन्छ ल, हो यो भनेको पल्मोनरी क्यापिलरिज भयो। यो पल्मोनरी क्यापिलरिजमा के हुन्छ भने यो भनेको लङ्सको पार्ट भयो, बुझ्यौ? यो भनेको हाम्रो के भयो? यो लङ्सको पार्ट भयो। यो भनेको हाम्रो के भयो? यो भनेको क्यापिलरिज भयो। यहाँ चाहिँ ब्लड छ, यहाँ ब्लड छ। यो ब्लड चाहिँ कताबाट आइरहेछ भने यो पल्मोनरी आर्टरीबाट आइरहेछ ब्लड, यसरी आइरहेछ हाम्रो आर्टरी। आइसकेपछि हाम्रो के छ? यो डिअक्सिजनेटेड हो, इम्प्योर ब्लड हो। भनेपछि इम्प्योर ब्लडमा हाम्रो के हुन्छ? CO2 concentration high हुन्छ, बुझ्यौ? अनि अक्सिजनको लेभल लो हुन्छ। तर हाम्रो लङ्स हो नि त, लङ्स भनेपछि इन्सपिरेसन बेला के हुन्छ? हाम्रो त इन्सपायर्ड एयर लिने, इन्सपायर्ड एयरमा सबभन्दा म्याक्सिमम कन्सन्ट्रेसन के हुन्छ? अक्सिजन हुन्छ, CO2 concentration लो हुन्छ। भनेपछि के हुन्छ? अक्सिजन के हुन्छ? लङ्सको एल्भोलीबाट क्यापिलरिजमा यसरी यसरी भित्र एक्सचेन्ज हुन्छ, यसरी यसरी एक्सचेन्ज हुन्छ। तर यो कसरी हुन्छ भन्यो भने डिफ्युजनबाट हुन्छ। डिफ्युजन पनि कसरी हुने हो भनेर सोध्यो भने यसको answer difference in partial pressure of oxygen, because partial pressure of oxygen is high in एल्भोलीमा हुन्छ, लङ्समा हुन्छ, तर हाम्रो यो क्यापिलरिजमा चाहिँ लो हुन्छ। त्यही भएर हाम्रो यहाँको अक्सिजन यहाँ जान्छ, बुझ्यौ? अनि एक्सपिरेसन भन्यो भने के हुन्छ? एक्सपिरेसनमा यही क्वेसनलाई एक्सपिरेसन भन्यो भने एक्सपिरेसनमा के हुन्छ? CO2 चाहिँ हाम्रो यहाँ कन्सन्ट्रेसन, CO2 concentration high छ नि, त्यही भएर CO2 concentration high छ, पार्सियल प्रेसर अक्सिजन चाहिँ यहाँ हाई छ, यहाँ चाहिँ लो छ, त्यही भएर हाम्रो यहाँबाट यहाँ डिफ्युज हुन्छ। अनि एक्सपिरेसन भएपछि हाम्रो अक्सिजनको माउथबाट हाम्रो के अरे सरी कार्बन डाइअक्साइड माउथबाट हाम्रो निस्किन्छ। यही हो सिम्पली इन्सपिरेसन एक्सपिरेसनमा यसरी एक्सचेन्ज हुने। यसलाई तिन चारवटा क्वेसन छ, राम्रोसँग बुझ ल। ल नेक्स्ट क्वेसन जाउँ। Advance form of stellate system is present भनेको छ। यो भनेको हाम्रो मोनोकटमा पाउने हो, मोनोकटमा पाउने। मोनोकटमा हाम्रो कस्तो हुन्छ भने अटाक्टो स्टिल भन्ने पाउँछ, अटाक्टो स्टिल भन्ने पाउँछ। अटाक्टो स्टिल भनेको हाम्रो के हो भने स्टेलेट सिस्टम चाहिँ ग्राउन्ड टिस्युमा हाम्रो स्क्याटर भएर बसेको हुन्छ। यसको आन्सर चाहिँ हाम्रो के हो? मोनोकट भन्छ, हाम्रो मोनोकट भनेको मेज भइहाल्यो। अब दोस्रोमा जाउँ। Sensory patches called macula are present भनेको छ। सेन्सरी प्याचेस भनेको के हो? सेन्सरी प्याचेस भनेको सिम्पली सेन्सरी भनेपछि के भयो? त्यसले कुनै पनि सेन्स गर्ने के, कुनै पनि एक्सटर्नल स्टिमुलसलाई सेन्स गर्ने काम गर्छ, सेन्सरी प्याचेस भयो। अनि म्याकुला भनेको सेन्सरी प्याचेस हो, त्यो चाहिँ कहाँ पाउँछ अरे भनेको सिम्पली त हाम्रो भेस्टिबुलमा पाउँछ। ल हेर कसरी पाउँछ भने इन्टरनल इयर हुन्छ। इन्टरनल इयर भनेको हाम्रो के हुन्छ? एउटा भेस्टिबुलर एपार्टस हुन्छ, एउटा भेस्टिबुलर एपार्टस हुन्छ। अनि अर्को हाम्रो के हुन्छ? कक्लिया हुन्छ। कक्लिया भनेको हाम्रो के हुन्छ? हियरिङ पार्ट हो। कक्लिया भनेको हाम्रो हियरिङ पार्ट हो, हियरिङ पार्ट हुन्छ भने अनि भेस्टिबुलर एपार्टस भनेको हाम्रो ब्यालेन्सिङ पार्ट हो, होइन? ब्यालेन्सिङ पार्ट हो। अनि ब्यालेन्सिङ पार्टमा पनि हाम्रो कुन पार्टले चाहिँ हाम्रो ब्यालेन्स गर्नलाई ब्यालेन्सलाई सेन्स गर्छ, जसले गर्दा हाम्रो बडीले with the coordination of cerebellum अनि हाम्रो बडी चाहिँ मजाले हामी तिमी बाटोमा हिँडिरहेको छौँ भने सरर हिँड्न पाउँछौँ। त्यो कसरी सेन्स गरिरहेको छ भने त्यो म्याकुलाहरूले सेन्स गरेर, भेस्टिबुलमा भएको म्याकुलाहरूले सेन्स गरेर चाहिँ तिम्रो सेरिबेलममा पुऱ्याउँछ। अनि सेरिबेलमबाट तिमीलाई चाहिँ तिम्रो त्यही अनुसारले चाहिँ तिम्रो बडीलाई ब्यालेन्स गर्छ, so that you are easily walk on the road, बुझ्यो? You can easily walk on the road. यो सिम्पली भेस्टिबुल भइहाल्यो। अनि गार्जियन अफ सेल भनेको छ, तिमीलाई भन्नु पर्दैन, न्युक्लियस भइहाल्यो यसको आन्सर। अब चाहिँ म्यामेलियन एग भनेको छ। म्यामेलियन एग रे, म्यामलको एग भनेको कस्तो हुन्छ? म्यामलको एग भनेको हाम्रो माइक्रोलेसिथल हुन्छ। के माइक्रोलेसिथल भनेको के हो भने, माइक्रोलेसिथल भनेको के हो भने on the basis of yolk, कुनै पनि एग भने के हो? फिमेल ग्यामेट त हो नि। फिमेल ग्यामेट एग भनेको सिम्पली फिमेल ग्यामेट हो। फिमेल ग्यामेटमा योल्कको कन्सन्ट्रेसन कति छ, योल्कको कन्सन्ट्रेसन कति छ, त्यसको आधारमा चाहिँ हामीलाई के रहेछ, के अरे यो फिमेल ग्यामेटलाई चाहिँ डिभाइड गरेको छ, माइक्रोलेसिथल, मेगालेसिथल, होइन? त्यसको बेसिसमा हाम्रो डिभाइड गरेको छ। अब के हुन्छ भने म्यामल एगमा के हुन्छ भने म्यामलहरू म्याक्सिमम् म्यामलहरू हाम्रो के हुन्छ भने विशेष गरी युथेरियन म्यामल्सहरू हाम्रो के हुन्छ? प्लासेन्टा हुन्छ। अनि जब त्यो योल्कको काम भनेको के हो? योल्कको काम भनेको चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने हो, त्यो ग्रोइङ फेजमा भएको इम्ब्रियोलाई, फिटसलाई हाम्रो न्युट्रिसन प्रोभाइड गर्ने हो, न्युट्रिसन प्रोभाइड गर्ने हो, यसले न्युट्रिसन प्रोभाइड गर्ने हो। तर म्यामल्सहरू म्याक्सिमम् म्यामल्सहरूमा हाम्रो के हुन्छ भने म्याक्सिमम् म्यामल्सहरू हाम्रो के छन् भने हाम्रो प्लासेन्टा छ। अनि प्लासेन्टा भएको काम बनाएको के हो? प्लासेन्टा काम त न्युट्रिसनको काम हो नि त। भने हामीलाई योल्क किन चाहिन्छ? चाहिँदै चाहिँदैन नि त हो। त्यही भएर योल्कको एमाउन्ट चाहिँ एकदम मिनिमम हुन्छ कि, मिनिमम हुन्छ। तर हाम्रो हेर न बर्ड्सहरूमा के हुन्छ? बर्ड्समा प्लासेन्टा हुँदैन, त्यही भएर तिनीहरूलाई चाहिँ त्यो ग्रोइङ इम्ब्रियोलाई चाहिँ हामीले न्युट्रिसन प्रोभाइड गर्नुपर्छ। त्यही भएर त त्यो अन्डाको भित्रपट्टि हेर त कति त्यो पहेँलो भाग हुन्छ नि, कति कति धेरै हुन्छ। तर तिमीले कसैले देखाएको छौ? कसैले देखाएको छौ लाइक म्यामलको त्यो यत्रो ठुल्ठुलो एग भएको तिमीले देखाएको छौ? नो, त्यो पोसिबल नै छैन। Because त्यस्तो किन हुँदैन भने म्यामलमा न्युट्रिसन प्रोभाइड गर्ने कसले प्रोभाइड गर्छ भने प्लासेन्टाले प्रोभाइड गर्छ। ल म्यामल एग भन्यो भने हाम्रो एन्सर हुन्छ माइक्रोलेसिथल। तर हाम्रो ह्युमन भन्यो भने जहिले पनि अलेसिथल है, अलेसिथल। हाम्रो ह्युमनमा एग नै कसरी एग योल्क नै हुँदैन, अलेसिथल, योल्क नै नहुने। ल यो चाहिँ हाम्रो ह्युमनको लागि।
यो चाहिँ हाम्रो ह्युमनको लागि, बुझ्यौ? यो चाहिँ हाम्रो ह्युमनको लागि हुन्छ। अनि अर्को मेस्ट के अरे मोस्ट इम्पोर्टेन्ट फेनोमेना भनेको हाम्रो ह्युमनमा चाहिँ हाम्रो के हुन्छ नि बेबीहरू मतलब फिटस भनौँ न, त्यो फिटस चाहिँ हाम्रो के हुन्छ नि त्यो फिटस चाहिँ हाम्रो के हुन्छ भने सिम्पली चाहिँ पारासाइटिक मोड अफ न्युट्रिसन गर्छ है। यसले आफूले आफूले त्यो योल्कहरू छैन नि त, योल्क नभएपछि के हुन्छ नि यो फिटस मतलब के अरे म्याटर्नल र फेटल मेम्ब्रेनबाट बनेको प्लासेन्टामा डिपेन्ड गर्छ, त्यही प्लासेन्टामा जे आउँछ त्यही फुड खाने हो यसले चाहिँ, बुझ्यौ? त्यही भएर यसलाई पारासाइटिक मोड अफ न्युट्रिसन पनि भन्छ है ह्युमनको इम्ब्रियोले चाहिँ। ल, buffering action in tissue culture is mediated via भनेको छ नि, यसको आन्सर चाहिँ हाम्रो सोडियम बाइकार्बोनेट भइहाल्यो सिम्पली। अनि हाम्रो टिस्यु कल्चर भनेको के हो? टिस्यु एउटा टिस्युलाई काट्ने, त्यसलाई चाहिँ हाम्रो न्युट्रिएन्ट्स मिडियममा हाल्ने, न्युट्रिएन्ट्स मिडियममा हालेपछि त्यहाँ हर्मोन्स हाल्नुपर्छ, इन्जाइम्स हाल्नुपर्छ, अनि के अरे अगर प्लेट मतलब मिडियम हाल्नुपर्छ। ल हेर, मिडियम भनेको हाम्रो के हुन्छ, जहिले पनि अगर हुन्छ, अगरले हामीले के गर्छ, सेमी स्टोर्ड मेन्टेन गर्छ, सेमी स्टोर्ड मेन्टेन गर्छ। त्यो एउटा मिडियम मेन्टेन गर्ने हो, सेमी स्टोर्ड मेन्टेन गर्ने हो। अनि अक्जिन हर्मोन भनेको कुन हालिन्छ, अक्जिन र हाम्रो जिबरलिन्स हालिन्छ रुटलेट्स निकाल्नको लागि, बुझ्यो? अक्जिन र gibberellin, high concentration of auxin plus low concentration of gibberellins induces rootlets, बुझ्यो? यो भयो। अनि भिटामिन्सहरू हालिन्छ त्यसको न्युट्रिएन्ट्सको लागि। अनि सोडियम बाइकार्बोनेट हालिन्छ। सोडियम बाइकार्बोनेट भनेको हरेक प्लान्ट टिस्यु कल्चरमा पिएच मेन्टेनेन्स गर्नुपर्ने हुन्छ कि पिएच मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो पिएच मेन्टेन गर्ने काम भनेको चाहिँ बफरिङ एक्टिभिटीले गर्छ। त्यो बफरिङ एक्टिभिटी कसले गर्छ भने सोडियम बाइकार्बोनेटले गर्छ है। ल हुन्छ। Heart depolarization is due to भनेको छ। हार्ट डिपोलराइजेसन तिमीले झुक्किहाल्यो है, यो हार्ट डिपोलराइजेसन भनेको सिम्पली केही पनि होइन, भनेको heart depolarization is due to entry of भनेको छ। भनेको हाम्रो के हुन्छ, हार्ट भनेको एक्साइटेबल टिस्युज हो नि त। हाम्रो एसए नोडबाट हाम्रो कन्टिन्युसली एसए नोड्सबाट हाम्रो कन्टिन्युसली इम्पल्स आउँछ, त्यो इम्पल्स चाहिँ हाम्रो इम्पल्स आइछ, त्यो इम्पल्स हाम्रो हार्टको मसल्समा पुरै स्प्रेड हुन्छ। त्यो स्प्रेड हुने बेलामा स्प्रेड चाहिँ कसरी हुन्छ त नि भन्दाखेरि चाहिँ सिम्पली के हुन्छ, हार्ट मसल भनेको के हो, सिम्पली एउटा सेल त हो नि, सेलमा के हुन्छ, सेल मेम्ब्रेन हुन्छ, बुझ्यो? अनि एसए नोडले पठाएको इम्पल्सले, एसए नोडले पठाएको इम्पल्सले हाम्रो के हुन्छ, सेल मेम्ब्रेनलाई गएर अट्याक गर्छ। अट्याक गर्छ भन्दा मतलब ट्रिगर गर्छ। ट्रिगर गरेपछि के हुन्छ, यहाँ यो सेल मेम्ब्रेनबाट हाम्रो के हुन्छ, सोडियमहरू भित्र जान्छ के, सोडियमहरू भित्र जान्छ, सोडियमहरू भित्र जान्छ। अनि सोडियमहरू भित्र गएपछि हाम्रो के हुन्छ, डिपोलराइजेसन हुन्छ। भनेको डिपोलराइजेसन भनेको सिम्पली भनेको चार्जको रिभर्स पोलारिटी के, भनेको पहिला बाहिर पोजिटिभ भित्र नेगेटिभ थियो भने अब के हुन्छ, त्यसको रिभर्स भएर बाहिर नेगेटिभ भित्र पोजिटिभ हुन्छ। यसलाई भन्छ डिपोलराइजेसन फेनोमेना हुन्छ। अनि यो डिपोलराइजेसन फेनोमेना भइसकेपछि हाम्रो के हुन्छ, स्मुथ मसल्स, चाहे त्यो स्केलेटल मसल होस्, चाहे त्यो स्मुथ मसल होस्, चाहे त्यो कार्डियक मसल्स होस् अथवा नर्भ फाइबर्स होस्, तिनीहरूको सबै के हुन्छ, डिपोलराइजेसन भइसकेपछि हाम्रो के हुन्छ, कन्ट्राक्सन हुन्छ। त्यसरी हाम्रो तिमी हामी मजाले बचिरहेछौँ यही फेनोमेनाले गर्दा। त्यो भनेको सिम्पली सोडियमले गर्दा। यो हार्टमा मात्र होइन, चाहे त्यो नर्भ फाइबर होस्, चाहे त्यो स्केलेटल मसल होस्, चाहे त्यो स्मुथ मसल फाइबर होस्, जहाँ पनि हाम्रो सोडियमको इन्ट्री नै हुने हो, बुझ्यौ? डिपोलराइजेसन। ल हेर, closest relative of modern man भनेको छ। अभियसली के अरे मोडर्न म्यान भनेको के होमो सेपियन्स सेपियन्स हो नि त। मोडर्न म्यान भनेको होमो सेपियन्स सेपियन्स हो होइन। भनेपछि मोडर्न म्यानको क्लोजेस्ट रिलेटिभ म्यानै हुन्छ नि, थोडी न अराङ्गुटन हुन्छ यार। अराङ्गुटन भनेको त हाम्रो यार यो त एपतिर पर्छ। अनि यो मङ्की कसरी हुन्छ यार? गोरिल्ला भनेको यो गोरिल्ला मङ्की अराङ्गुटन भनेको त होमोनोइड्स भनेको त अगाडि हायरार्किकलबाटै हाम्रो चाहिँ के अरे छुटिसकेको हुन्छ। अभियसली यसको आन्सर के हुन्छ, होमो एबिलिस हुन्छ। त्यही भएर त्यो कुनै कुनै सरले के भन्नुहुन्छ भने तिमीहरूलाई चाहिँ को क्रेनियल क्यापासिटी हेर्ने रे, त्यस्तो होइन है, त्यस्तो हुँदै होइन। जहिले पनि हायरार्की हेर्ने हो, हायरार्की हेर्ने हो, बुझ्यौ? यसमा नझुकिनु, जहिले पनि हायरार्की हेर्नु अनि हायरार्की हेरेपछि तिमी जस्तो क्वेसन पनि मिलाउन सक्छौ। ओरल कन्ट्रासेप्टिभ पिल्स इन्हिबिट्स भन्छ। ओरल कन्ट्रासेप्टिभ पिल्स भनेको यसो यो हर्मोन्सले बनेको हुन्छ है, हर्मोन्सले बनेको हुन्छ। अचम्म छ कि हर्मोन्सले बनेको हुन्छ, इस्ट्रोजन र प्रोजेस्टेरोन डेरिभेटिभले बनेको हुन्छ, अनि हर्मोनलाई इन्हिबिट गर्छ कि अचम्म छ, हर्मोनको मिक्सरले बनेको हुन्छ अनि हर्मोनलाई इन्हिबिट गर्छ भनेको इस्ट्रोजन र प्रोजेस्टेरोनको डेरिभेटिभ होइन। उनको ओरल कन्ट्रासेप्टिभ पिल्स भनेको यसले के गर्छ, ओभुलेसनलाई इन्हिबिट गर्छ। भनेको 14 डेजमा जुन चाहिँ हाम्रो ओभुलेसन भएपछि फिमेलबाट हामी के हुन्छ, एग निस्किन पर्ने हो नि, मतलब एग सिम्पली एग त नभनौँ, फिमेल ग्यामेट निस्किनु पर्ने, ओभुम निस्किनु पर्ने हो नि, हो त्यसलाई इन्हिबिट गर्छ कि जब ओभुम नै निस्केको छैन नि कसरी फर्टिलाइजेसन पोसिबल हुन्छ, स्पर्म आए पनि त्यहाँ फर्टिलाइजेसन हुने प्रोसेस भएन नि, हो त्यही भएर हाम्रो oral contraceptive pills inhibits hormone. अनि ओभुलेसनलाई इन्हिबिट गर्नु भनेको के हो, ओभुलेसन भनेको एलएचले गर्ने हो, अनि त्यो एलएच हर्मोन्स चाहे त्यो प्रोजेस्टेरोन हर्मोन्स सबै हर्मोनलाई के गर्छ, इन्हिबिट्स गरिदिन्छ कि यसले, त्यही भएर हाम्रो ओभुलेसन इन्हिबिट्स हुन्छ। रेस्पिरेसन is measured by भन्छ त सिम्पल तिमीलाई थाहा छ, स्पाइरोमिटर भइहाल्यो होइन। अब हेर, counter current mechanism is highly develop in human भन्छ। हाम्रो के हुन्छ, लुप अफ हेन्ली हुन्छ नि, हाम्रो लुप अफ हेन्ली हुन्छ, अनि यस्तरी हुन्छ, अनि यो पिसिटी भयो होइन, पिसिटी भयो, यो लुप अफ हेन्ली भयो, यो डिसिटी भयो, अनि यो कलेक्टिङ डक्ट भन्छ नि, हो यसमा हाम्रो हो, यसलाई चाहिँ हाम्रो यो यति भागलाई के भन्छ, हाम्रो यति भागलाई हामीलाई के भन्छ? एलओएच भन्छ, लुप अफ हेन्ली भन्छ। लुप अफ हेन्लीमा के हुन्छ नि? टफ टफ क्यापिलरिज भनेको यति धेरै क्यापिलरिजले कनेक्सन भएर बसेको हुन्छ नि, यसलाई यति धेरै के अरे क्यापिलरिजले कनेक्सन भएर बसेको हुन्छ नि, यसलाई चाहिँ होइन बसेर हुन्छ। अनि यसमा बनेको हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ नि, एउटा अचम्मको फेनोमेना हुन्छ, यो काउन्टर करेन्ट मेकानिजम हुन्छ। यो काउन्टर करेन्ट मेकानिजम भनेको सिम्पली भनेको जब चाहिँ तिम्रो पिसिटीमा के हुन्छ, रिएब्जर्प्सन हुन्छ। रिएब्जर्प्सन भइसकेपछि वाटर हाम्रो बडीमा वाटर त धेरै फालेर हुँदैन, वाटरलाई के अरे वाटरलाई के गर्नुपर्छ, हाम्रो एब्जर्प्सन गर्नुपर्छ, साल्ट र वाटरको कन्सन्ट्रेसन मेन्टेन गर्नुपर्छ। हो, त्यो साल्ट र वाटरको कन्सन्ट्रेसन हाम्रो बडीमा मेन्टेन गर्नको लागि हाम्रो बडीमा के हुन्छ, काउन्टर करेन्ट मेकानिजम हुन्छ कि त्यो भनेको हाम्रो हाइली डेभलप हुन्छ। त्यसमा कहाँ हुन्छ? ह्युमनमा हुन्छ। ह्युमनको कुनमा हुन्छ? लुप अफ हेन्लीमा हुन्छ। हो, काउन्टर करेन्ट मेकानिजम भनेको त्यही वाटर र साल्टलाई मेन्टेनेन्स गर्ने काम loop of Henle on the basis the त्यही भने अस्मोसिसले गर्यो भने पानी तान्छ, अस्मोसिस लो भने हाम्रो पानी लस गर्छ, सिम्पली त्यही फेनोमेनाले गर्दा, बुझ्यो? लुप अफ हेन्ली हुन्छ यसको आन्सर चाहिँ। सन is the के भनेको छ यहाँ, यो sun is the ultimate source of energy but still animals can, यो त सिम्पली भइहाल्यो। यो यसको आन्सर भनेको हाम्रो बडीमा चाहिँ एनिमल्समा न प्लास्टिड हुन्छ न पिगमेन्ट सिस्टम हुन्छ। पिगमेन्ट सिस्टम भनेको हाम्रो के हुन्छ? पिगमेन्ट सिस्टम भनेको हाम्रो फोटोलाइसिस गर्नुपर्ने हुन्छ नि, हो त्यस्तो चाहिँ हाम्रो एनिमल्समा हुँदैन। त्यही भएर यसको answer both A and B हुन्छ। फोटोलाइसिस is catalyse by भनेको छ, यो त सबैलाई थाहा छ। फोटोलाइसिस भनेको स्प्लिटिङ अफ वाटर हो। इन the presence of सनलाइटमा हाम्रो वाटरको स्प्लिटिङ भयो भने त्यसलाई हामीले फोटोलाइसिस भन्छ। यो कसले गर्छ? सिम्पली एमएन र सिएलले गर्छ, बुझ्यौ? ल, अब जाउँ आइसिएचएच सेक्रेटेड बाई भनेको छ। आइसिएचएच भनेको यो interstitial cells stimulating hormone है। आइसिएचएच भनेको ICH interstitial cells stimulating hormone हो। यो भनेको हाम्रो के चाहिँ एन्टेरियर पिट्युटरीले सेक्रेट गर्छ, एन्टेरियर पिट्युटरीले सेक्रेट गर्छ, एन्टेरियर पिट्युटरीले सेक्रेट गर्छ, यो एन्टेरियर पिट्युटरीले सेक्रेट गर्छ। अनि सेक्रेट गरेको हर्मोन चाहिँ केमा एक्ट गर्छ भने अभियसली इन्टरस्टिशियल सेल्समा एक्ट गर्छ। What is interstitial cells? Interstitial cells भनेको के हो? इन्टरस्टिशियल सेल्स भनेको सिम्पली सेल्स अफ लेडिग हो, होइन? अनि कहाँ पाइन्छ भने नि बिक्ली नामै चाहिँ इन्टरस्टिशियल सेल्स भनेपछि इन्टरस्टिशियल भनेको के हो? 100% सेमिनिफेरस ट्युबुल्सको इन्टरस्टिशियलमा पाउँछ। यो सेमिनिफेरस ट्युबुल्स भयो नि, यो सेमिनिफेरस ट्युबुल्समा सेमिनिफेरस ट्युबुल्सको इन्टरस्टिशियल यो ग्यापमा पाउँछ, यो ग्यापमा पाउँछ, यो ग्यापमा पाउँछ। हो, त्यस्तो ग्यापमा पाउने के अरे सेल्सलाई के भन्छ? इन्टरस्टिशियल सेल्स अथवा सेल्स अफ लेडिग भन्छ। अनि सेल्स अफ लेडिगले के सेक्रेट गर्छ भने टेस्टोस्टेरोन सेक्रेट गर्छ सिम्पली, बुझ्यौ? अनि यसले के गर्छ? टेस्टोस्टेरोनले काम भनेको के हो भने सेकेन्डरी सेक्सुअल क्यारेक्टर भनेको मेलमा जुवा आउने, होइन? अब त्यो थाहै छ तिमीलाई सेकेन्डरी सेक्सुअल क्यारेक्टर भनेको। ल हेर, ल अर्को के छ? ल, the right lungs of human has भनेको छ नि। हाम्रो के छ ह्युमनमा? हाम्रो के हुन्छ, दुईवटा लङ्स हुन्छ हाम्रो यसरी, होइन? लेफ्ट लङ्स र हाम्रो के हुन्छ? लेफ्ट लङ्स र हाम्रो के हुन्छ? लेफ्ट लङ्स र हाम्रो के हुन्छ? राइट लङ्स हुन्छ, बुझ्यो? लेफ्ट लङ्स र हाम्रो के हुन्छ? राइट लङ्स हुन्छ, होइन? लेफ्ट लङमा हाम्रो के हुन्छ? दुईवटा फिसर्स हुन्छ, एउटा सरी एउटा फिसर हुन्छ। एउटा फिसरले के गर्छ? सुपेरियर भाग र इन्फेरियर भागमा के अरे दुईवटा लोबमा डिभाइड गरिदिन्छ। अब हाम्रोमा के हुन्छ? यसमा चाहिँ के हुन्छ? तिनवटा फिसर हुन्छ, एउटा यस्तो फिसर हुन्छ अनि एउटा सानो फिसर हुन्छ, यसरी बसेको हुन्छ। यसले के गर्छ? तिनवटामा डिभाइड गर्छ नि त, एउटा लोब, दुईवटा लोब र तिनवटा लोबमा डिभाइड गरेको हुन्छ, बुझ्यौ? तिनवटा लोबमा डिभाइड गरेको हुन्छ भनेपछि यसको आन्सर के भयो? 3 भयो। ल स्टुडेन्ट्स, आजको डिस्कसन यति नै थियो। हाम्रो इन्ट्रान्स नेपालले टेस्ट सिरिज चाहिँ सञ्चालन गरिरहेछ, सँगसँगै क्लास पनि भइरहेछ। तिमीहरूलाई त्यस्तो केही डाउट छ, कि यदि इन्ट्रेस्टेड छौ भने you can contact us via our Facebook page or you can directly call or email us.